इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो।
अनि यस्तो काण्डै काण्ड सुन्दाखेरि तपाईँहरूलाई यहाँ इलाममा कस्तो महसुस हुन्छ?
राम्रो लाग्दैन केही, राम्रो लागेन। किन अब त्यही अब नेताहरूलाई मैले के बोल्न चाहन्छु, काम चाहिँ अब राम्रो गरेर देखाओस् होइन।
अब एमाले काङ्ग्रेसहरू अहिले सत्तामा एकदम छन् उनीहरू, र खासै ठुलै परिवर्तन चाहिँ यिनीहरूले पनि गर्न सकेका छैनन्।
काठमाडौँमा आएका सुनकाण्डहरू त्यत्तिकै हराउँछन्, काठमाडौँभित्रै हराउँछन्, अब बाहिर त आउँदैनन्।
नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई मेन चाहिँ आफू कृषक भएर सोच्नुहोस्, दुखी कृषक भएर सोच्नुहोस्, त्यो 3 घन्टाबाट साङडुम्बाबाट हिँड्दै आएको कृषक भएर सम्झिनुहोस्।
हामीलाई पहिला जे बोलिन्छ नि भोट माग्दा चुनावको प्रचारको टाइममा, त्यो प्रचारको टाइममा बोलिएको जुन छ कुरा आश्वासन, त्यो आश्वासन अनुसारको केही नि 1% पनि हामीले एचिभमेन्ट लिएका छैनौँ, केही नै छैन।
हजुर हजुर हजुर, जस्तो अहिले बोलिराखिएको छ, केही चाहिँ छैन त, हामी यहाँ ठ्याक्कै अहिले इलाम अस्पताल अगाडि छौँ। के छ यहाँ उपचार कस्तो छ? तपाईँहरू त यहाँको स्थानीय हो नि?
यहाँको स्थानीय हो, यहाँको स्थानीय हो। यहाँको उपचार भनेको स्त्री रोग विशेषज्ञ अरे एकजना प्रभु शाह हुनुहुन्छ है। तर प्रायः जसो यहाँ जोसुकै बिरामी आए पनि खालि रेफर गर्ने काम मात्रै हुन्छ।
अस्पताल त यही हो, जो सरले भनिहाल्नुभयो, नेपाल।
खालि रेफर मात्रै गर्छ
महँगी बढ्यो, सबै बढ्यो, तेल बढेर हरेक चिज, साग सब्जी, नुन भुटुन सब हरेक चिज।
अनि जनतालाई नेताहरूलाई नि यसो चाहिँ तिमीहरूले किन गरेनौ भनेर खबरदारी चाहिँ किन नगरेर तपाईँहरूले?
अब खै अब हामीलाई जिताउँ, हामी गर्छौँ भन्ने मात्रै छ यहाँ।
गुर्बिसे मुनि पञ्चमी खोला गाई बस्तु हेर्ने वन, निष्ठुरी भनी बोलाएको मैले निष्ठुरी रहेछ मन, निष्ठुरी रहेछ मन।
नमस्कार दर्शकवृन्द, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी इलाम जिल्लाको सदरमुकाम इलाम बजारमा छौँ र इलाममा अहिले उपनिर्वाचन लागेको छ, भिडभाड बढेको छ। काठमाडौँदेखिका एक सा एक जल्ला बल्ला नेताहरू आएका छन्, चुनावी प्रचार भयानक छ। सबैले भन्दैछन् हाम्रा उम्मेदवारले जित्यो भने इलामको भविष्य राम्रो हुन्छ, अरूले जित्यो भनेदेखि इलामको भविष्य अन्धकार हुन्छ। सबैले त्यही भन्छन्। विगतमा पनि जित्नेले जिते, तर इलामेली जनताको आफ्नै गुनासो छ। प्रकृतिले असाध्यै सुन्दर र विशेष गरी अलैँची, अम्लिसो, अदुवा, अकबरे जस्ता चिज, चिया, यहाँ त्यस्तै गरिकन अब यहाँ दुधको कुराहरू पनि छ होइन, छुर्पीका कुराहरू छन्, मुढाका कुरा छन्, पछाडि मुढा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जे होस् एकदमै धेरै नै कृषिजन्य क्षेत्रमा र पर्यटन क्षेत्रमा यो इलाम जिल्लाले असाध्यै धेरै भविष्य बोकेको छ। तर पनि अहिलेसम्म चिया नीति बन्न सकेको छैन। नेताहरूले जिते तर इलामलाई जति गर्नुपर्ने थियो केही गरेनन्। बाटोघाटोको अवस्था पनि खासै गतिलो छैन, ट्र्याक खोलिएको छ, हिउँदमा धुलो उडाउँदै हिँड्नुपर्छ, बर्खामा हिँड्न मुस्किल छ। त्यस्तै गरी अस्पताल छ तर डाक्टर छैनन्, सानो सानो बिरामी हुँदाखेरि पनि बिर्तामोड जानुपर्छ, सिलगढी जानुपर्छ, यो खालको अवस्था छ। त्यसैले यहाँका इलामेली जनतासँग हामी यहाँका इलामकामा बजारमा बस्ने यहाँका स्थानीयहरूसँग हामी प्रतिक्रिया लिनेछौँ। उहाँहरू नेताहरूसँग के चाहनुहुन्छ, यी भ्रष्टाचारका काण्डहरूको कानमा कतिको परेका छन्, काठमाडौँमा भएका ती काण्डहरू लगायत यहाँका स्थानीयहरूको प्रतिक्रिया र यहाँको एउटा इलामलाई जोडेको धेरै गीत सङ्गीत छ। धेरैले गीत लेखे, सङ्गीत भरे, आवाज दिए, तर इलामै सहर चियाबारी, इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी भन्ने यो गीत असाध्यै चर्चित छ। यो गीत पनि हामी स्थानीयलाई गाउन लगाउनेछौँ। दर्शकवृन्द आउनुहोस्, यहाँलाई हामी इलाम बजार अनि यहाँको स्थानीयको प्रतिक्रियाहरू समक्ष प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, इलाम अनि प्राकृतिक सौन्दर्यता र त्यो सौन्दर्यतासँग एकदम मन्त्रमुग्ध भएर विभिन्न खालका गीतहरू बनाइएका छन्, रचिएका छन्, गाइएका छन्, सङ्गीत भरिएका छन् र त्यसमध्येमा पनि इलामै सहर चियाबारी राम्रो, त्यहीँ पऱ्यो घर राम्रो भन्ने यो असाध्यै चर्चित गीत छ र त्यो गीत चाहिँ अहिले यहाँका स्थानीय दिदी आमाहरू गाउने तर्खरमा हुनुहुन्छ। म पनि अलिअलि सके नसकेको साथ दिन्छु। अब हामी यहाँ गीत सुन्दैछौँ। ल इलामै बजारको गाउँ है त।
इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसरी छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
अलि जोसिनु पऱ्यो क्या, अलि जोसिनु पऱ्यो।
इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
अनि घुरबिसे मुनि सुसाउने खोला त्यही माथि आगे बर। घुरबिसे मुनि सुसाउने खोला त्यही माथि आगे बर। आगे बर माथि चढेर हेर्दा देखिन्छ हाम्रो घर, देखिन्छ हाम्रो घर। इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
त्यही पर्यो घर
कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
लैजाने हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। बडा रमाइलो गर्नुभयो, बडा गजबले गीतमा डुबेर उहाँहरूले गाइदिनु भयो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, यति बेला इलाम बजार, इलाम जिल्लाको सदरमुकाम इलाम बजारको वडा नम्बर 7 मा छौँ र यो भिडियोमा हामीले कुनै पार्टी विशेष होइन, आखिर इलामेलीले के चाहन्छन्, अहिलेका शासन सत्तामा बस्नेहरूले गरेका कामलाई इलामेलीले कसरी हेरेका छन्, एउटा निष्पक्ष ढङ्गबाट हामीले यहाँका स्थानीयहरूसँग हामीले रेन्डमली सोधिरहेका छौँ। उहाँको यहाँ पसल पनि छ र फेरि यहाँ एउटा पोस्टर पनि हामीले देखेका छौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाईले दलका नेताहरूलाई चाहिँ भोट नहाल्ने अभियान पनि यहाँ सुरु गरेर कार्यक्रम पनि गर्नुभएको थियो। जस रेन्डमली उहाँहरूले नेताहरूबाट के अपेक्षा राख्नुहुन्छ भन्ने कुरा हामी सोध्छौँ। यहाँको परिचय पाउन।
मेरो निर्मल कुमार हलुवाई, घर हजुर 30 वर्ष भयो, 30 वर्ष भयो।
निर्मल कुमार हलुवाई, कति वर्षदेखि तपाईँ यहाँ इलाममा हुनुहुन्छ? 30 वर्ष हो। के छ अहिलेको जुन शासन सत्तामा बस्ने तपाईँहरूले यही 2 नम्बरबाट जिताएका जस्तो हुन त यहाँ सुभाष नेवाङले नै निरन्तर जित्नुभएको, उहाँका सुपुत्र सुवाङ नेवाङले एमाले फेरि पनि टिकट दिएको छ। के छ नेताहरूलाई के भन्नुहुन्छ, के अपेक्षा गर्नुभएको छ?
नेताहरूलाई मैले के भन्न चाहन्छु कि नेता जुन पनि जितोस् तर काम चाहिँ गरेर देखाउनु पर्यो। काम पनि अब पहिले जस्तो काम पहिले अहिले पनि जनताहरू पनि लाटो छैन, लन्टाहरूले धेरै कुरा मैले जनताहरू पनि बुझिसकेको छ। अब यसपालि पनि काम राम्रो नदेखायो भने भोट कसैले हाल्दैन भयो,
भनेको काठमाडौँमा बसेर जुन किसिमको काम कारबाहीहरू भइरहेको छ सरकारले अथवा नेताहरूले जसरी क्रियाकलापहरू गरिरहेका छन्, विभिन्न काण्डहरू पनि तपाईँहरूले पनि देख्नु भएकै होला कि काण्डको बारेमा इलामेले थाहा छैन?
थाहा छ, थाहा छ, थाहा छ।
थाहा छ। के के काण्ड थाहा छ?
धेरै काण्ड छन्, जस्तो सुन काण्ड भयो, अरू तपाईँको नक्कली भुटानीहरू
नक्कली भुटानी पनि होला, अहिले त सहकारी पनि आइरहेछ क्या,
सहकारी पनि आइरहेछ, ठगी आएको छ, त्यस्तो पनि आइरहेछ,
कहिले ललिता निवासको जग्गावाला आउँछ होइन।
जग्गावाला आउँछ,
अनि यस्तो काण्डै काण्ड सुन्दाखेरि तपाईँहरूलाई यहाँ इलाममा कस्तो महसुस हुन्छ?
राम्रो लाग्दैन कि
राम्रो लाग्दैन।
राम्रो लागेन। किन अब त्यही अब नेताहरूलाई मैले के बोल्न चाहन्छु, काम चाहिँ अब राम्रो गरेर देखाओस् होइन। अब यसपालि पनि काम राम्रो नगऱ्यो भने भोट कसैले हाल्दैन,
त्यसपछि बहिष्कार, अब भनेको यो अन्तिम चान्स यहाँ,
बहिष्कार हुन्छ, अन्तिम चान्स हो, अन्तिम चान्स। यसपालि पनि नेताहरूले गरेन भने ब्राजिल जस्तै हुन्छ,
ए ठुलो विद्रोह हुन्छ, ए इलामेली त्यसको पहल गर्छन्, अब इलाममा विद्रोह हुन्छ, अब नेताले काम गरेनन् भने।
ठुलो विद्रोह हुन्छ, गर्छन् काम गरेन भने।
दर्शकवृन्द, यति बेला हामीसँग एकजना बुवा उमेरकै यहाँको इलामेली स्थानीय हुनुहुन्छ। हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँ विक्रम सम्वत 2002 सालमा उहाँको जन्म भएको, 79 वर्षको हुनुभयो। उहाँको जन्म हुँदा हाम्रो मुलुकमा जहानिया राणा शासनकै यहाँनिर चाहिँ शासन व्यवस्था थियो। त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाले नै इनिसिएसन लिनुभएको थियो भने कङ्ग्रेसले भन्नु पर्यो, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ताहरू थिए, पुष्पलालहरू जस्ता पनि थिए, यता कम्युनिस्टका नेताहरू मनमोहन अधिकारीहरू जस्ता थिए। विभिन्न खालका परिवर्तन, हरेक परिवर्तन चाहिँ उहाँले देख्नुभएको छ। उहाँले अहिलेका दलका गतिविधि र उनलाई चाहिँ एउटा सिनियरिटीको आधारमा चाहिँ के सजेस्ट गर्नुहुन्छ, हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, बुवा नमस्कार, कति उमेर भयो?
नमस्कार।
मैले त 2 साल भनिदिएँ त, 2 सालकै जन्म हो है।
हो, 2 सालै हो, 2 सालको जेठ 14 गते हो।
के शुभ नाम के पर्यो बुवाको?
नेत्र प्रसाद कडारिया हो मेरो, सबैले हजुर हजुर।
नेत्र प्रसाद। अनि बुवा के छ अहिले तपाईँ त अब इलाममा बस्नु भएको छ, अब तपाईँ 2 सालमा जन्मेको हरेक राजनीतिक परिवर्तन पनि देख्नु भएको छ। अहिले यहाँनिर आउँदाखेरि नेताहरूको चाहिँ सरकारको यो क्रियाकलाप ठिकठाकमै छ कि अलिअलि मातिन थाले?
होइन होइन, झन् यसो यो चाहिँ दलीय शासन हो। दलीय शासन प्रणालीमा दलले शासन गर्ने हो, यहाँ एकतान्त्रिक छैन। यसो भए सबै दलहरूमा अहिले बहुमत भएन, नभएपछि मिलिजुली सरकार चलाउनमा एकदम सरकार तलमाथि बनाउने, खालि सरकारमा जाने मात्रै भएर उताबाट जोडेर पुग्छ कि भन्नेमा नलागेर मिलेर देश विकास गर्ने।
यताबाट जोडेर पुग्छ कि उताबाट घटाएर पुग्छ कि माइनस हुन्छ कि प्लस हुन्छ?
गरिब देश त्यसै पनि हो, विश्वमा गरिब देश जस्तो हाम्रो देश। अब त्यसमा चाहिँ हामीलाई चाहिँ धेरै आवश्यकताहरू त बाँकी छ। हामीभन्दा साना साना देश पनि विकसित भइसक्यो भने यहाँ अलिक नेताहरू सक्रिय भएर लागेर आफ्नो दलीय स्वार्थदेखि माथि उठेर र देश विकासको तर्फ लाग्न जस्तो लाग्छ मलाई।
तपाईँ त्यो सल्लाह दिनुहुन्छ।
म सल्लाह दिन्छु।
अनि बुवा, जस्तो तपाईँले त अब विभिन्न खालका देख्नुभयो नि त, अब बच्चै भए पनि राणाको पनि कुरो छ, प्रजातन्त्रको कुरो छ, महेन्द्रले फेरि लिएको कुरो छ, कुका कुरा छन्, पञ्चायती भयो, फेरि प्रजातन्त्र, फेरि माओवादी कता गरो, अब हुँदै हुँदै अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइसके, परिवर्तनै परिवर्तन छ।
राणाको आइसके
के छ, के फरक पाउनु भएको छ?
अहिले खासै त फरक केही छैन, दलीयमा उस्तै उस्तै छ। अब पहिले माओवादीलाई नै पत्याएर जनताले भोट दिएर उसलाई बहुमतमा भने पुर्याए, उसले पनि ठोसै प्रगति गरेको देखिन, खासै गरेको देखिन, ठुलै थियो हल्लै त्यसै भयो।
ए, माओवादीले केही खासै गरेन, हल्ला त ठुलै थियो त, थुप्रै मरे पनि।
अब एमाले काङ्ग्रेसहरू अहिले सत्तामा एकदम छन् उनीहरू, र खासै ठुलै परिवर्तन चाहिँ यिनीहरूले पनि गर्न सकेका छैनन्, खालि सत्तामा तलमाथि र यताउति मात्रै छन् हौ भाइ।
तपाईँहरूले सुभाष नेवाङ हुन त बिचरा उहाँ स्वर्ग भइसक्नुभयो, सुभाष नेवाङलाई त यो 2 नम्बरले त खुब जितायो होइन, के छ? अनि अहिले त छोरा पनि उठिरहेका छन्, के छ, कतिको यहाँ काम भयो, के के भयो?
अहिले छोरा उठेका छन्। अब होइन, अरू सुभाष नेवार सालिम नेता हो कि ऊ फ्याट्टै कसैलाई केही नभन्ने, राम्रो तरिकाले कुराकानी गर्ने, जोसँग पनि गर्ने मान्छे हो। अब छोरा त अब भर्खरको मान्छे, अब के कस्ता छन् उसको त क्रियाकलाप बुझिएको छैन। अब भर्खर यहाँनिर
अनि बुवा तपाईँहरू यहाँ बस्नुहुन्छ, अनि यहाँ काठमाडौँमा त के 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 काण्ड आइरहेको हुन्छ, समाचारमा आइरहेको हुन्छ, त्यस्तो काण्ड यहाँ आइपुग्छ कि पुग्दैन कानमा?
यहाँ त्यति छैन नि।
त्यो भुटानी काण्ड, सुनको काण्ड,
होइन, त्यो त आउँछ, ए सुन काण्ड भुटानी काण्ड हो, यहीदेखि त भएको त नि, यही काण्डै काण्ड यसैले त भएको बनाएको त, यही चुन काण्ड भयो, भुटानी शरणार्थी काण्ड भयो, ठुल्ठुला नेताहरू नै को नाम जोडेर आउँछ कुरा हुन
यसैले वाक्क बनायो। यी काण्डमा जोडिनेलाई चाहिँ के गर्नु पर्यो बुवा? भन्नुहोस् त ठ्याक्कै, तपाईँ सिनियर मान्छे।
होइन। आफ्नो आफ्नो ठाउँमा आफू आफूले गल्ती गरेको भए क्षमा उ गर्ने, सुध्रिने। अब के गर्नु, मारे
यी फटालाई चड्का नै हानिदिने हो कानुनी रूपमा।
खाना त त्यो पनि अब हामी त्यही हो, एक भोटको आधार हो, अरू के गर्नु छ र केही छैन।
भनेपछि मुलुकमा अहिले जुन खालको स्थिति छ यसमा अब नयाँ ढङ्गबाट मिलेर जानु पर्यो देशको लागि, जनताको लागि भन्नुहुन्छ तपाईँ।
पर्ने एकदम जनताको लागि म
अब परिवर्तनको जरुरी छ।
परिवर्तनको जरुरी छ। अब यो कर्मिक यही यसैबाट परिवर्तन गर्दै जाने। अब देश यही हो, मान्छे नै हुन्।
अहिले हाम्रा दर्शकलाई के भन्नुहुन्छ इलामबाट बुवालाई भन्नुहोस्,
दर्शकहरू सबैले आफ्नो ठाउँमा बुझेर चाहिँ मत जाहेर गर्नु होला, बुझ्नु होला।
एकदम बुझ्नु होला। हो हल्ला कसले के भनौँ।
कसले के भनौँ भन्नेमा नलागिकन आफ्नो चाहिँ राम्रो बुझेर गर्नु होला। मेरो त त्यही हो मलाई।
यति बेला हामीले यहाँका इलाम निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयहरूसँग हामीले रेन्डमली सोधिरहेका छौँ, उहाँहरूले सरकारबाट के अपेक्षा राख्नुभएको छ, नेताहरूले कस्तो आचरण के गरेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहना राख्नुभएको छ। उहाँहरूसँग हामीले रेन्डमली उहाँहरूको विचारहरू लिइरहेका छौँ। यहाँको परिचय पाउन।
मेरो परिचय भन्नु चाहिँ मेरो कुमार श्रेष्ठ, म पहिला इलाम नगरपालिका कार्यरत कर्मचारी हुँ। अहिले रिटायर भएको 2 वर्ष भयो र अहिले म यत्तिकै पेसा खेती किसान भएर बसेको छु।
तपाईँ पनि भोटर छ उपनिर्वाचनको, झ्याप्पै हालिन्छ।
म पनि भोटर
अब के छ, हो हल्लामा हाल्ने कि पहिला जे थियो त्यही हाल्ने कि एकदम विचार राम्रो मान्छेलाई हाल्ने?
झ्याप्पै हालिन्छ। होइन, अब अहिले विचार गर्नुपर्छ होइन। आफ्नो पार्टी भनेको आफ्नो ठाउँमा छँदैछ होइन। अब हामीले व्यक्ति राम्रो छान्नुपर्ने छ। अहिले हामीलाई देशको विकास चाहिएको छ होइन। अब इलामको विचारमा भन्नुहुन्छ भने तपाईँको हाम्रो हस्पिटल एकदम यहाँ छ, नाजुक छ, एकदम राम्रो छ।
ए, हस्पिटलको अवस्था छैन राम्रो, यो त सदरमुकाम हो त, अनि
हस्पिटल भनेको एकदम राम्रो बनिएको छ, एकदम राम्रो भव्य बनेको छ, तर यसमा उपचार हुँदैन। एउटा टाउको दुख्यो भने हामी रेफर गरेर पुग्नुपर्छ झापा।
त्यस्तो अवस्था छ।
हेर्नुहोस्, त्यस नपर्छ।
बिर्तामोडै जानुहुन्छ तपाईँ?
हामी बिर्तामोड जान्छौँ यहाँ होइन। यहाँ हाम्रो इलाममा किन हो डक्टर बस्न सकेन। अब यहाँका हाम्रा नेताजीहरू अलिक जान्ने गुन्ने भएरै हो कि होइन।
अनि सुभाष नेवाङले त धेरै पटक तपाईँहरूले सुभाष नेवाङलाई त पटक पटक जिताउनु भयो, अनि त्यो अस्पताललाई चाहिँ व्यवस्थापन चाहिँ किन भएन?
अब हस्पिटललाई व्यवस्था भएको होला होइन। तपाईँको अब त्योभन्दा अगाडि चाहिँ तपाईँको डक्टरहरू आउनुहुन्छ यहाँ, उहाँहरूको अब पढाइअनुसार यहाँको काम पाउनु सक्नु भएन होला। डक्टर पनि ल्याउनु भएको हो, सुभाष चन्द्र नेमाङज्यूले ल्याउनु भएको हो, निकै जित्नु पनि भएको हो योभन्दा अगाडि होइन। राम्रै पनि गर्नुभएको थियो। अब उहाँको छोरो पनि उठ्नु भएको छ होइन, सुवाङले उठ्नु भएको छ।
सुभाष नेवाङ सुवाङ
अब उहाँले पनि गर्छु भन्दै हुनुहुन्छ होइन, गर्नुहुन्छ कि भन्ने। अब युवा यो
भनेको तपाईँहरूको पहिला इलामेलीको अहिलेको माग भनेको अस्पताल चाहिँ एकदमै व्यवस्थित हुनु पर्यो, उपचार हुनु पर्यो।
हाम्रो हस्पिटललाई चाहिँ हामीलाई जुनै नेता आउन् हामीलाई केही छैन होइन। आखिरी लास्टमा गएर उहाँहरूकै चाहिँ पेट भर्ने हो हामीलाई चाहिँ, किनभने किसान
अनि तपाईँ हामीलाई त जनतालाई सेवा गर्छौँ हामी, असाध्यै राम्रो, हामीलाई जितायो भने चाहिँ इलामको काया पलट हुन्छ, अर्को जिते सर्वनाश हुन्छ भन्छन्, अनि तपाईँ फेरि त्यसो भन्नुहुन्छ।
त्यो त उहाँहरूको चाहिँ चुनावमा जित्ने एउटा चाहिँ हुँदो रहेछ नि त, एउटा खाली भण्डा, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर चुनाव सक्ने गए, चुनाव सकेपछि गएपछि सकिए होइन।
खालि फन्डा मात्रै हो। अहिले झिलिमिली कतिको भएको छ चुनावमा?
चुनावमा झिलिमिली भन्दा नि अहिले अब पार्टीहरू धेरै जन्मेका छन्।
यहाँ व्यस्त छन्।
अब व्यस्त यहाँ त अहिले तपाईँको कता चितवन कता अब अहिले हजुर पनि काठमाडौँबाटै आउनुभएको, काठमाडौँदेखि यहाँकोदेखि मेची महाकालीदेखिको यहाँ चाहिँ ठुल्ठुलो नेताहरू चाहिँ यिनै इलाममा, अब पश्चिममा पनि भइरहेछ, त्यसमा छैन।
हो, सबै इलाममा आयो। अनि यो चुनाव सकेको भोलिपल्ट फेरि उयो होला सुनसान,
त्यो त त्यही हो त्यो। अनि चुनाव सकेको भोलिपल्ट होइन, गन्ती गरेको 2-4 दिनसम्म हुनुहुन्छ उहाँहरू। अब माला लगाएर चाहिँ हाउ है हाई हलो त गर्नु पऱ्यो नि त, जितेपछि त गर्नु पऱ्यो, हाई हलो त गर्नु पऱ्यो, यहाँ सान्त्वना दिनु पऱ्यो होइन।
जितेपछि
तर हाम्रो ठुलो समस्या भनेको हस्पिटलको हो एक नम्बर होइन। त्यहाँबाट बाटो हेर्नुहुन्छ, इलामको बाटो हेर्नुहोस् अहिले तपाईँले भित्र पसेर, तपाईँको एउटा मोटर बाइक आयो भने अर्को गाडी आयो भने त्यहाँ मान्छे एक्सिडेन्ट परिन्छ क्या।
छैन, दुर्घटनामा जान्छ।
त्यस्तो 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 यस्तो हेर्दै जानुहोस्, तपाईँ काठमाडौँ भर्खर पस्नु भएको होला, प्रवेश गर्नुभयो होला, अब यहाँदेखि ऊ हेर्दै जानुहोस् होइन, त्यस्तो खालको बाटो छ।
त्यस्तो साँघुरो बाटो।
हामीलाई किनभने जुनै जोगी भने कानै चिरियो भने जस्तो हामीले हाम्रो दुःख हामीले गर्नुपर्छ होइन, हामीले गर्नुपर्छ। हामीलाई किनभने स्वतन्त्र बाँच्न दियोस् र हामीलाई हस्पिटल, ठुलो कुरो भनेको हस्पिटल चाहियो, शिक्षा पनि राम्रै छ यहाँ।
अनि यो चुनावको बेलामा त यसो अलिअलि दाम साम यसो रक्सी मासु भन्ने हल्लाहरू पनि आउँछ, त्यो कतिको छ?
त्यो चाहिँ मलाई थाहा छैन, म पनि अहिले अब 60 वर्ष पुग्यो, अहिलेसम्म त्यो मासु मांस दामसाममा हामी चाहिँ लाग्दैनौँ, हामी चाहिँ अब त्यो लाग्ने त्यो अहिले त्यही हो, विकास मान्छेलाई नचाहिने भनेको त्यही हो।
अनि तपाईँहरू त हिँड्नु भएन, यहाँ त्यस्तो हल्ला खल्ला आउँछ आउँदैन?
किन भन्नुहुन्छ 2 गिलास रक्सीमा बिक्छन्, बिकेपछि त्यो मान्छे भोट जितेर जान्छन्, अब त्यो गएपछि उसले त उकास्नु पऱ्यो उहाँ गएर, 2 चोक्टा मासु 1 गिलास रक्सी खाइदिएपछि सक्यो नि त।
दुई चोक्रा मासु खायो
अब यहाँ त हामीले भोट किनेको छौँ भन्छन्, भोट हाल्छन्, यहाँ आरो गर्छन्, झन्डा बोकेर हिँड्छन्, भोलिपल्ट गएपछि सक्यो, अनि आउँदा ए म छ भन काठमाडौँ गएपछि मान्छे भेटाइँदैन होइन।
भेटाइँदैन।
त्यस्तो त्यस्तो छ नि त।
तपाईँले काठमाडौँको कुरा गर्दै गर्दा अब यो के के आउँछ नि, कहिले नक्कली भुटानी अरे, सुन पनि एयरपोर्टबाट तस्करी वार कि वार, बालुवाटारको जगै झिरिप होइन, अनेक अनेक चाहिँ काण्डहरू समाचारमा आइरहेको हुन्छ होइन काठमाडौँतिरबाट।
धेरै
त्यो काठमाडौँका काण्ड भ्रष्टाचारका कुरा तपाईँहरूको कानमा कतिको परेको छ?
यो परेको छ। यो अब अहिले विचार गर्नुहोस्, गरिबले चाहिँ केही गर्न नसक्ने भयो। अहिले यो सुन कहाँ गयो त? यो सुन तपाईँको त्यति सुन चाहिँ राम्रोसँगले प्रचलित गर्नु भनेदेखि यहाँ तपाईँको अहिले 1,80,000, 1 लाख अहिले कति पुग्नु आँटिसछ, 40 पुग्न आँटिसक्यो, 39-40 पुग्न आँटिसक्यो।
1,39,000-40 हजार तोलाकै पुगिसक्यो।
यहाँ गरिब मर्ने भयो नि त, गरिबको छोराछोरीले कसरी बिहे गर्छन्? त्यो सुन चाहिँ कहाँ लगेछन् त यिनीहरूले? त्यो सुनलाई चाहिँ भेला गरेर चाहिँ एउटा निकायमा चाहिँ दाम घटाउन सकिन्छ नि। पक्रेका पक्रेछन् होइन, पक्रेका पक्रेछन्, उनीहरूकै आफैले त्यो ढिकुटीमा राखेर चाहिँ पछि गएर छानबिन गर्ने भन्छन्। तपाईँको त्यो 33 किलो सुन, 33 किलो सुन चाहिँ सबै तामा भयो अरे भन्ने सुनिन्छ हामीले पहिला पक्रेको, हल्ला त्यही आयो।
हल्ला त्यही आयो,
अब त्यो कसरी तामा भयो त?
कसरी आयो हल्ला?
कसरी आयो त? आयो त्यो तामा, त्यो सुन चाहिँ कसरी तामा भयो? कमसेकम त्यो त भित्रैको रणनीति हो नि त।
त्यस्ता हल्ला सबै यहाँ जानकारी छ।
आयो त इलाम यो पहिला तपाईँको 15 सालको नगरपालिका हो यो पनि होइन, यो पनि पुरानो नगरपालिका सातौँ पोजिसनमा राज शासनमा छन्।
होइन, साक्षर जिल्ला हो नि, 7औं पोजिसनमा छ क्या नेपालभरिको जिल्लामा।
यहाँ शिक्षित व्यक्तिहरू पनि छन् होइन, यहाँ धेरै विद्वान मान्छेहरू पनि छन्। अब विद्वान नेताहरू नै भए। अब हाम्रो सुभाष चन्द्र नेम्बाङज्यू अब सभामुख हुनुभयो,
जस्तो भनौँ न, यस्ता भ्रष्टाचारका काण्डहरूलाई चाहिँ एकपछि अर्को गर्दै कर्याप झ्याप बनाउनु पर्छ, कारवाही हुनुपर्छ भनेर त सबै जनताको चाहना छ नि त, फटाहरूलाई तल आउनुपर्छ भनेर। अहिले गृहमन्त्री रवि लामिछाने आउनु भएको छ, के आशा गर्नुभएको छ?
खै अब उहाँसँग भेट भएको छैन होइन। अब काम कारबाही हेर्दा अब गर्दै हुनुहुन्छ, अब गर्नुहुन्छ कि अब होइन, हामीलाई चाहिँ अब आशा छ नयाँ पिँढी भनिन्छ होइन।
होइन, काम कारवाही यसो हेर्दा भाषण शासन आशा छ,
अब अहिलेको पुरानो पिँढीले गरेन भन्छन्, खालि नयाँ पिँढी खोजेका छन्। अब नयाँ पिँढी पनि उयो कानै चिरिएको हुन्छ, घुमाउने नेता त माथिकै हुन्छन्।
माथिकै छ। होइन, विभिन्न दलमा युवाहरू छन्, एकदम क्रान्तिकारी कुरा गर्छन्, ती युवा नेताहरूबाट चाहिँ आशा गर्नु भएको छैन?
तपाईँ यहाँबाट होइन, अब यहाँ के भनौँ भने अब देशमा
जस्तो भनौँ न, अब योगेश भट्टराईहरू छन् एमालेमा पनि जस्ता नेताहरू, भीम रावलहरू जस्ता मान्छे पनि छन् निकै क्रान्तिकारी कुरा गर्ने। काङ्ग्रेसमा चाहिँ अब गगन कुमार थापा, विश्वप्रकाश शर्मा, रासोपा त नयाँ पार्टी, अब एक सय एक होनहार होनहार त्यहाँनिर चाहिँ मान्छेहरू छन् होइन। त्यो कतिको अपेक्षा राख्नुहुन्छ?
अपेक्षा त छ हामीलाई देश बनियोस् होइन। हामी यो अहिले ऋणमा तपाईँको झन्झुन परेका छौँ। तपाईँ हामी नगरपालिका गयौँ, नगरपालिकामा ट्याक्स तिर्न हैरान छ, अलिकति दुःख सुख गरेर बनाऊ। अब जस्तो नगरपालिकामा केही सब्जीहरू बेच्नु ल्याउनु पऱ्यो भने तपाईँ ट्याक्स दिनुपर्छ। मान्छे मरिरहेछ, मान्छे मरेर त्यसको चाहिँ अब सक्नुपर्नेमा नगरपालिकामा गएर दर्ता गर्नुपर्ने बित्तिकै तपाईँ ट्याक्स तिर्नुपर्छ हामीले। यो नियम त भएन नि त होइन।
भनेपछि दह्रो गरी खबरदारी गर्न बस्नु भएको छ।
खबरदारी दर गरेर हामीले गर्नुपर्ने खबरदारी गर्नुपर्ने हो देश बन्ने।
अब नेताहरूलाई छुट छैन, अब दायाँ बायाँ गऱ्यो भने इलामेली जनताले अब चाहिँ छोड्दैनन्।
अहिले तपाईँ यस्तो हुँदो रहेछ के, तपाईँले बोल्दै गर्दा पनि एकजनाले मात्रै नहुँदो रहेछ यहाँ के।
अब
अब यहाँ मैले यसरी बोलेँ, अब मैले यो बोलेको कसैले अब सुन्यो, मिडियातिर सुन्यो भने ए त्यसले त ऊ त्यसो गरेछ, त्यसलाई के थाहा छ अब भन्ने कुरोमा जाने। यो कुरो चाहिँ हो भनेर जानु पऱ्यो नि त हामीले, यो कुरो चाहिँ हो, यसलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भन्नु पऱ्यो नि त हामीले होइन।
सबै इलामेली एकजुट।
इलामेली हुनु पऱ्यो, देशैभरि पनि हिँड्नु पऱ्यो।
विकास भनेको माथि जाने टाउकोहरू त यो त्यो एउटा जिल्लाको मात्रै होइन नि त।
अनि यो इलामको बडा गजब गजबका गीत थियो नि, इलामै सहर चियाबारी राम्रो, होइन?
चियाबारी हाम्रो चियाबारी त सकिहाल्यो, साङ्गे
ती गीत गाउँछ तपाईँलाई गुनगुनाउन? अलिक गाइदिनुहोस् त, गाउनुहोस् न इलामी, सुनाइदिनुहोस् त हाम्रो दर्शकलाई।
गुनगुनाउन आउँछ कि। ल ल गाउँ त।
ल प्लिज।
इलामे सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
वाह, आँट हाम्रो,
गुर्बिसे मुनि पञ्चमी खोला, गाईबस्तु हेर्ने वन, निष्ठुरी भनी बोलाएको मैले, निष्ठुरी रहेछ मन, निष्ठुरी रहेछ मन।
कति मिठो स्वर रहेछ हौ तपाईँको, स्वर पनि गजब मिठो रहेछ।
धन्यवाद।
राम्रो गाइदिनु भयो हाम्रा दर्शकलाई, यहाँको बारेमा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर, यहाँलाई पनि मिडियाबाट काठमाडौँबाट आउनुभयो होइन, म पनि अब यहाँ पानीको पैसा तिर्न आउँदाखेरि हजुरसँग भेट भयो, सानो मेरो पनि दुःख सुख गर्नु पाएँ। तपाईँले यो मिडिया मार्फतबाट भन्ने होला, इलामको हस्पिटलको झनक यो चाहिँ नराम्रो स्थिति रहेछ, यसलाई चाहिँ कुन नेताले चाहिँ कसरी गर्छन्, हामीलाई पार्टीको मतलब छैन, जो नेता आएर इलाममा चाहिँ हस्पिटललाई चाहिँ एकदम सर्वसाधारणले पनि यहाँ उपचार गर्न पाऊँ, हामी त्यही भन्दै म सानो भनाइ यहीँ राख्छु। हस्, नमस्ते।
हस्, thank you. यति बेला हामीसँग यहाँका अर्का एकजना स्थानीय हुनुहुन्छ, उहाँ देउमाई नगरपालिकामा चाहिँ उहाँको बसोबास छ। यहाँको परिचय पाउन।
मेरो नाम ललित अधिकारी, देउमाई नगरपालिका 3।
हजुर, वडा नम्बर 3 पर्यो।
हजुर।
के छ अब तपाईँहरू त अब भोट हाल्दै हुनुहुन्छ पर्सि 15 गते, नेताहरूको अहिलेसम्मको गतिविधिलाई, सरकारको काम कारबाहीलाई चाहिँ इलामेलीहरूले कसरी हेरेका छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। नेताहरूको अहिलेसम्म कारबाही चाहिँ हाम्रो जब चुनाव लाग्यो, चुनाव आउने बेलामा आउनुहुन्छ, घर दुलामा नमस्कार, कृषकहरूलाई के छ कसो छ भन्नुहुन्छ, कृषकको बजारी व्यापारलाई सङ्कलन गर्छौँ हामी, बजार बनाउँछौँ भन्नुहुन्छ, त्यहाँदेखि गएपछि आउनुहुन्न। एउटा झिलिमिली रमित हुन्छ, जितेर गएर फुलमा लागेपछि आउनुहुन्न।
उहाँको चुनावको बेलामा निकै झिलिमिली रमित हुन्छ,
अब यहाँ केही पऱ्यो भने पनि उहाँलाई कल गर्दा पनि म यता व्यस्त त उता व्यस्त त, भेट्नै गाह्रो हुन्छ।
ए भेट्नै गाह्रो। अनि हामी त एकदम जनताका नेता, घर घर जान्छौँ होइन। अहिलेको उम्मेदवारहरू पनि त्यस्तै भन्दैछन्, हिजोकाले पनि त्यही भन्थे, हामीलाई जितायो भने इलामको भविष्य काया पलट हुन्छ, हामीलाई हरायो भने सर्वनाश हुन्छ भन्छन्।
हजुर।
अनि तपाईँ फेरि यस्तो भन्नुहुन्छ।
होइन, यहाँ यस्तै छ, क्षेत्र नम्बर 2 मा हामीले सुभाषचन्द्र नेम्बाङलाई हाम्रो बुवाको पालादेखि 26औँ वर्ष कन्टिन्यू जिताएर पठाइयो।
कन्टिन्यू
अहिलेसम्म कृषिको पनि कुनै व्यवहार परिवर्तन भएन। जबकि हाम्रो एउटा इलाममा आएको दुध, अकबरे, अम्लिसो, अलैँची यिनीहरूले कुनै पनि बजार पाएन।
हो एकदम।
जबकि एउटा कृषकले दुधको मूल्य नपाएर तपाईँको अहिलेसम्म 10 महिना भयो पेमेन्ट पाएको छैन।
तपाईँ पनि व्यवसायी नै हो दुधकै?
म व्यवसायी हो, म व्यवसायी, मेरो घरमा म गाडी, मेरो व्यवसाय छ, मेरो आफै गाडी छ, आफै चलाउँछु र दुध मेरो घरमा दुधको पनि उत्पादन हुन्छ।
तपाईँ के को व्यवसाय गर्नुहुन्छ? ए दुध पनि।
हजुर, दिनमा मेरो 45 लिटर 40 लिटर दुध हुन्छ। तर अहिलेसम्म छैन, कृषकले पाएको छैन।
ए दुधको व्यापार छैन राम्रो?
अहिलेसम्म 10औँ महिना लाग्यो,
ओहो, यहाँ त अनि चियाको पनि कुरा छ नि त, यहाँ चियाको त नीति नै बनाएको छैन अहिलेसम्म।
10औँ महिना भयो। अनि चियाको पनि कुरा छ, हेर्नु, चियाको पनि कुरा छ त्यस्तै। अब अकबरे त्यस्तै छ होइन, अम्लिसो त्यस्तै छ। अम्लिसो तपाईँको गत साल 120ले बिक्यो, अहिले हेर्नुहोस् 40 रुपियाँले बिक्दैन। अब नेताहरू आउनुहुन्छ, यो साल बाटो बन्छ, छैन। तपाईँको यहाँ इलाम नगरपालिकादेखि इलाम 12 नम्बर वाडा जानलाई 3 घन्टा लाग्छ कच्ची बाटो गाडीमा, जम्मा वडाभित्र 3 घन्टा।
ए नगरपालिकाकै वडामा जान 3 घन्टा अवस्था त्यो छ।
हजुर, अहिले 3 घन्टा लाग्छ, अवस्था त्यो छ। अहिले तपाईँको त्यहाँ पुग्नलाई, वाडामा पुग्नलाई तपाईँको 3 घन्टा लाग्छ, 300 रुपियाँ भाडा छ, गाडी भाडा
नगरपालिकाभित्रकै वडा है, 12 नम्बर।
वडा। हजुर, 12 नम्बर 3 घन्टा लाग्छ। अब त्यहाँ बर्खा लाग्यो, जब पानी आउन थालेपछि नेपालटार घुमेर आउनुपर्छ यहाँ उहाँको जनताहरू।
ए नेपालटारबाट, ओहो देउमाईमै पऱ्यो त्यो पनि।
हजुर, उहाँबाट घुमेर यहाँ आउनुपर्छ। जबकि उहाँ 1 घन्टाको 3 घन्टा यताबाट लाग्थ्यो भने उहाँबाट आउँदा 4-5 घन्टाको बाटो आउनुपर्छ। कृषकहरूले यति दुःख पाइरहेको।
अनि यस्तो हरिबिजोग हुँदा, यस्तो समस्या हुँदाखेरि नेताले चाहिँ किन नदेखेका?
अब नेताले त्यस्तै भन्नुहुन्छ, आउनुहुन्छ चुनावको बेलामा भोट माग्ने हो, यो साल बन्छ भनौँ, अर्को साल बस्छ भनौँ, आश्वासन देखायो, छैन। त्यहाँदेखि जानुहुन्छ, विकासको नाम छैन, जोडिएन।
विकासमा नाम नेताको जोडिएन। अनि यो काण्डमा त धेरै नेताको नामहरू जोडिएर कहिले सुन काण्ड, कहिले के काण्ड त्यस्तो आइरहेको हुन्छ, तपाईँहरू पनि कानमा पर्छै पर्दैन?
कानमा परिरहेछ नि तपाईँको। अब त्यो काठमाडौँमा आएका सुनकाण्डहरू त्यत्तिकै हराउँछन्, काठमाडौँभित्रै हराउँछन्, अब बाहिर त आउँदैनन्, सबै नेताहरूकै भित्र होलान् होइन। अब त्यस्तो भइरहेछ। अनि विशेष गरी हाम्रो चाहिँ माग चाहिँ के हो भनेदेखि चुनाव जितेर गइसकेपछि नि कम्तीमा पनि कृषकको बजारीकरणले गरिदिनु भयो भने, कृषकलाई कम्तीमा दुख बिरामी हुँदा हस्पिटलको लागि गरिदिनु भयो भने, अहिले हेर्नुहोस् न, इलाम हस्पिटलमा जानुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ कि त्यहाँका बिरामीको अवस्था कस्तो छन्, डक्टरहरू कस्तो छन्। अहिले एउटा सिटामोल पाउन गाह्रो छ यहाँ इलाम नगरपालिकामा, त्यो छ अहिले
अवस्था त्यो छ है। दर्शकवृन्द, यहाँ अस्पतालको कुराहरू उठिरहेको छ। यहाँको स्थानीयले इलाम बजारमा जुन खालको अस्पताल छ, भौतिक संरचना त ठिक ठिकै हो, तर खासै उपचार हुँदैन। एउटा सामान्य सिटामोल अथवा भनौँ सामान्य टाउको दुख्यो भने पनि हामीले झापा जानुपर्छ, बिर्तामोड जानुपर्छ भन्ने कुरा गर्दाखेरि स्वास्थ्यको अवस्था पनि एकदम नाजुक देखियो। र त्यति मात्र होइन, अब इलाम भनेपछि चियाबारी, कृषि होइन, यो कुराहरू आउँछ, तर चिया नीति पनि अहिलेसम्म बनेको छैन।
चियाबारी।
यो एकदमै विडम्बना छ। र उहाँले सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने इलाम नगरपालिका, एउटा नगरपालिकाको वडा नम्बर 12, त्यही नगरपालिका अन्तर्गतको वडा नम्बर 12 जनालाई पनि 3-3 घन्टासम्म लाग्छ भन्ने कुरा भन्दाखेरि हामीलाई पनि अलिकति दुःख लागेको छ। के छ अन्तिममा के भन्नुहुन्छ?
अब विकास गर्नुहुन्छ कि अब आउने नेताहरूले चाहिँ भन्ने हामीले नै आशा राखेका छौँ र नेताहरूलाई जिताएर पठाउँ भन्ने हामीले नै आशा राखेका छौँ। र यस्तै नहोस्, फेरि पनि चुनाव जितेर गएर चाहिँ अनुहारै देखाउन नआउने गरी चाहिँ नहोस्, हजुर त्यस्तो नहोस् र हेरिदिनु होला उहाँहरूले पनि शिक्षादेखि स्वास्थ्यदेखि लगेर कृषिका कुराहरू पनि र यातायातका कुरा पनि उहाँहरूले हेरिदिनु भयो भने राम्रो हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
भेट्न गाह्रो है। ओहो, हामीलाई यहाँका इलामेलीले, स्थानीयले कृषिको समस्या, कृषिमा पनि अहिलेको शासन सत्तामा जाने र यहाँका नेताहरूले चाहिँ खासै केही गरेनन्, अहिले कृषकहरूको पनि समस्याहरू छ र यहाँको अस्पतालको स्वास्थ्यको समस्या छ भन्नेपछि यहाँ हामी अहिले एग्रोभेटमा आएका छौँ र उहाँसँग नै उहाँहरूको यो व्यवसाय पनि अब कृषिसँग नै रिलेटेड भयो। यहाँले यो पसल पनि हेर्न सक्नुहुन्छ, सबै कृषिसँग नै सम्बन्धित सामानहरू चाहिँ यहाँ बिक्री गर्नको लागि राखिएको छ र यसका ओनरसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यो एग्रोभेट तपाईँको हो?
हजुर, मेरो आफ्नै हो।
आफ्नै हो। अनि शुभ नाम के पर्यो यहाँको?
मेरो सुजन काफ्ले।
सुजन काफ्ले।
हजुर।
के छ त अहिले केही यहाँका स्थानीय साथीहरूले चाहिँ कृषिमा अलिकति समस्या नै छ, कृषकहरू त्यति लाभान्वित हुन सकेका छैनन् भन्ने गुनासो गर्नुभयो। तपाईँले यही कृषिसँगै रिलेटेड पसल पनि खोल्नु भएको छ, के भन्नुहुन्छ?
कृषिमा सामान्य मात्रै नै धेरै समस्या छ। जस्तो अब एउटा मार्केटिङ छैन, अब उनीहरूको प्रोडक्सन चाहिँ कहाँ बेच्ने भन्ने एउटा उयो छैन, प्लेसै छैन, बजारै छैन। अब नगरपालिकाले पुरै इग्नोर गरेको छ। यहाँबाट निर्वाचित हुने सांसदले पनि इग्नोर गर्नुपर्छ।
नगरपालिका त अगाडि नै छ नि तपाईँको,
अगाडि नै छ। कतिचोटि मेयरलाई भने मैले, हामी कृषि पसलकै भएर पनि, अनि कृषि विभागमा पनि गयौँ, भेटनरीमा पनि गयौँ, there is no any kind of उयो रिजल्ट, केही रिजल्टै छैन। बिचरा यो 80-85 वर्षको आमाहरू आउनुहुन्छ, साग राख्नुहुन्छ भन्दै जानुहुन्छ, तर यहीँ आउनुहुन्छ, यसो वरिपरि जानुहुन्छ।
यहीँ
उहाँहरूको आमाहरू भन्नु न आउन पनि साङडुम्बादेखि आउनुहुन्छ, सोयागदेखि आउनुहुन्छ।
आमाहरू है। ओहो, कति घन्टा लाग्छ आउन?
त्यहाँबाट आउन झन्डै तपाईँको 2-3 घन्टा लाग्छ, तर त्यो उहाँहरूको त्यो केही पनि बिक्री हुँदैन। त्यो त एउटा सामान्य हो। सुँगुर बङ्गुरको प्राइजै छैन, उनको हाफ प्राइजमा मात्रै मान्छेले माग्छन्, उनीहरूको मेहनतको एउटा कदरै छैन।
छैन।
अनि त्यसपछि अर्को भन्नुहुन्छ भने दुधको, दुध भन्नुहुन्छ भने अहिले त्यो कृषि उयसमा जानु त्यो संस्थामा उहाँहरूले उयो नपाउनु भएको, उहाँहरूको पैसा नपाउनु भएको 6 महिनाभन्दा बढी भयो, अहिले
ए, दुध किसानले पैसा नपाएको 6 महिना भइसक्यो इलाममा?
बढी भइसक्यो। अनि उहाँहरूले बाध्य भएर अहिले दुधको प्राइस पनि घटाउनु परेको छ। अनि अर्को समस्या चाहिँ भन्नुहुन्छ भने चियाको, अहिले इलामको चिया अहिले काँकरभिट्टामा 15वटा भन्दा बढी मैले सुनेअनुसार रङ पनि हुनसक्छ, अहिले त्यहाँ रोकेको छ। अहिले चियाको त्यहाँ स्टप भएपछि अब कसैले चिया किसान हौसला हुन्छ, त्यो पनि एउटा समस्यै छ। ओभरअल एग्रिकल्चर सेक्टरमा चाहिँ इग्नोर गरे जस्तो लाग्यो राज्यहरू।
इलाममा समस्या छ देखिन्छ है। के भन्नुहुन्छ अहिलेका शासन सत्तामा बस्ने, पटक पटक बसेका छन् शासन सत्तामा, पटक पटक, जस्तै अब सुभाष नेवाङले पनि यहाँ धेरै पटक तपाईँले जिताएर पठाउनु भएको छ 2 नम्बरबाट, अनि पटक पटक तपाईँले जिताउनु भएको छ, पटक पटक शासन सत्तामा पनि बसेका छन्, नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई मेन चाहिँ आफू कृषक भएर सोच्नुहोस्, दुखी कृषक भएर सोच्नुहोस्। त्यो 3 घन्टाबाट साङडुम्बाबाट हिँड्दै आएको कृषक भएर सम्झिनुहोस्, आफ्नो साग नबिक्दा कस्तो हुन्छ त्यो सोच्नुहोस्। र सागहरू होइन, साग अब विभिन्न सब्जी फलफुलहरू कसरी बेच्ने, कसरी मार्केटिङ गर्ने, कसरी चाहिँ किसानलाई धनी बनाउने, कसरी किसान धनी हुँदा चाहिँ देश धनी हुन्छ, लोकतन्त्र बलियो हुन्छ, गणतन्त्र बलियो हुन्छ भनेर सोच्नु पर्यो। किसान जबसम्म धनी हुँदैन यो देश धनी हुँदैन। र किसानको हितमा जो नेता लाग्दैन त्यसको कहिले पनि भलो हुँदैन। किनभने
भनेको किसान चाहिँ गरिबको गरिबै भए, झन् झन् गरिब भए, नेता चाहिँ धनीका धनी हुन थाले।
अर्को कुरा भन्नुहुन्छ भने बरु जमिन बेच्ने धनी बिचरा त्यो 100 वर्ष उसको पुस्ताले गरेको त कृषक चाहिँ गरिबको गरिब, त्यहाँ कुनै पनि एउटा एचिभमेन्ट पनि छैन बिचराहरूको। म यसो सुन्छु हाम्रो केही पनि भएन, केही पनि भएन भन्छन्। किन भएन, मेहनत पो गर्नु पऱ्यो भन्दाखेरि हामी मेहनत गरे पनि हामीले आफ्नो प्रडक्ट बेच्न पाएको छैनौँ। साह्रै एउटा डिफिकल्ट सिचुएसन छ यस्तो उयसमा पनि। बरु कोरिया गएको अर्को छिमेकको केटोले बरु प्रगति गर्यो, यसले घर बनायो, तर म यही देशमा किसान बसेर गरेर गरेको मेरो केही पनि एउटा एचिभमेन्ट भएको छैन। म जस्ता थिएँ त्योभन्दा बरु डाउन भइसकेँ भन्ने उनीहरूको उयो छ।
हस् हस्, धन्यवाद।
हुन्छ, thank you.
यति बेला हामीसँग एकजना यहाँ दिदी हुनुहुन्छ र उहाँसँग पनि हामी यहाँका समस्याका बारेमा सोध्नेछौँ र यहाँहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ, हामीले कुनै पार्टी कसैको पक्ष विपक्षमा आज कुरा गरिरहेका छैनौँ। इलामेली जनताको, विशेष गरी निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयको चाहिँ एकदम निष्पक्ष रूपमा यहाँको समस्या के हो, नेताबाट के आशा गर्नुभएको छ उहाँहरूले, स्थानीय निकायबाट के आशा गर्नुभएको छ, सरकारबाट के आशा गर्नुभएको छ, प्रदेशका कुराहरू छन्। हामी उहाँहरूलाई चाहिँ यहाँका समस्या र आशाका कुराहरू गरिरहेका छौँ। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
यहाँको परिचय पनि भनिदिनुहोस् न हाम्रा दर्शकलाई।
मेरो धना काफ्ले, इनापा 7।
एनपा 7, 7 नम्बर वडामा पर्यो।
हजुर हजुर।
अनि के छ दिदी, अब हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ अहिले चुनावी भाषण भूषण यो 15 गतेको उपनिर्वाचन लागेकै छ, झिलिमिली छ, माइकिङ छ, के छ, हाम्रोलाई जिताए सारा इलामको भविष्य चाहिँ एकदम उज्यालो, हाम्रो हारेदेखि चाहिँ सर्वनाशै हुन्छ भन्ने सम्मको पनि यहाँ कुरा गर्न पछि परेका छैन, त्यही देखिरहेछौँ। यहाँको वास्तविक समस्या के छ र यो भनाइलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो भनाइलाई चाहिँ अहिले चाहिँ हामी जनताहरू कोसँग चाहिँ आश गर्ने होइन, सरकारको कुन पक्षसँग आश गर्ने? हामी निराशावादी सिद्धान्तमा हामी गइसकेका छौँ। हामीलाई पहिला जे बोलिन्छ नि भोट माग्दा चुनावको प्रचारको टाइममा, त्यो प्रचारको टाइममा बोलिएको जुन छ कुरा आश्वासन, त्यो आश्वासन अनुसारको केही नै 1% पनि हामीले एचिभमेन्ट लिएका छैनौँ, केही नै छैन।
हजुर हजुर हजुर, जस्तो अहिले बोलिराखिएको छ, केही चाहिँ छैन त,
स्थानीय सरकारबाट लिनेदेखि लिएर होइन माथिको सरकारसँग पनि हामीले डाइरेक्ट कनेक्ट गरेर पछि, अहिले मात्र होइन पछि पनि हाम्रा केही समस्या भयो भने हामीले चुनेकादेखि लिएर जुनसुकै मन्त्रीसँग डाइरेक्ट हामी साधारण जनता पनि बोलेर हाम्रो समस्याको समाधान होस् भन्न म चाहन्छु होइन। त्यसको लागि चाहिँ अब अहिले हामीले चुनेर पठाएर जनमतले चाहिँ उहाँहरू ठुलो भएको भन्ने कुरो चाहिँ उहाँहरूले पछिसम्म पनि नबिर्सिनुहोस् होइन। उहाँहरू चाहिँ लोकसेवा जस्तो चाहिँ नमस्ते पनि नफर्काउने अनि हाम्रो कुरा पनि नसुन्ने। अनि यहाँनिर चाहिँ कस्तो भइरहेछ भने शासकले जे मनपरी गर्दा पनि हुन्छ, भाँडभैलो गर्दा पनि हुन्छ, अनि जनता चाहिँ निरीह भएर हेरिराख्ने स्थिति चाहिँ यहाँ एकदमै छ होइन।
त्यो स्थिति पुरै आयो
त्यो स्थिति एकदमै छ। अनि यहाँ दुनियाँभर अब मान्छेहरू होरेको भरमा, हावाको भरमा कुदेर पीडित जनताको पक्षमा यहाँ केही भएको छैन। पीडित जनतालाई न्याय होस्, एउटा कुरा त्यो भयो। अनि अर्को कुरो तपाईँको हस्पिटल छ, यहाँ राम्रा डक्टर चाहिँ हामीलाई एकदमै अनिवार्य चाहिएको छ। हामी इलाम बजारमा अस्पताल चाहिँ राम्रै छ, हेर्नुहोस् जिल्ला अस्पताल।
इलाम बजारमा, जिल्ला अस्पतालै होइन यो
यहाँ तपाईँको अब जस्तै सामान्य हामीले गर्नु पर्यो नि टेस्टहरू, सुगरको बिरामी छ भने यहाँको ब्लड ग्रुपको के प्रब्लम हो होइन, हो त्यो प्रब्लम हेर्नलाई हामीले सिलगढी जानुपर्छ कि दिल्ली जानुपर्छ, स्थिति त्यो छ।
स्थिति त्यो छ है।
त्यो चाहिँ एकदम आफूले भोगेको कुरा म गर्दैछु होइन।
बाटोहरू के छ दिदी यहाँनिर?
बाटो चाहिँ हाम्रो यो कामै नभएको पनि होइन, गर्ने नेता कुनै गर्नु पनि भएको छ कसैले होइन, गर्नेलाई गरेकै पनि भन्नुपर्छ। तर हालमा चाहिँ यो तल्लो त्यो म रातद्वालीबाट मासतिर आउँदा 2-3 ठाउँ चाहिँ एकदमै बिग्रेको छ। त्यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सरकारलाई, त्यो चाहिँ चाँडोभन्दा चाँडो बनिएर जनताहरूलाई सेवा सुविधा चाँडो होस्।
बाटो?
अनि अर्को कुरो यहाँनिर चाहिँ जुन यहाँ फास्ट ट्र्याक बन्दैछ यो बेलासेपट्टिको, त्यो पनि एकदम चाँडोभन्दा चाँडो सकियोस्।
हजुर
अनि जनताले त्यसको लागि चाहिँ एकदमै आशा गरिराखेका छन्, सर्टकट वेमा जान पाए जुनसुकै जनतालाई पनि अहिले गएर भरे सामानहरू बेचबिखन गरेर भरे रिटर्न ब्याक गर्न घर आउन सजिलो हुन्छ।
आउँथे
त्यो अर्को प्रब्लम हो। अनि अब शैक्षिक कुराहरू पनि गर्नुहुन्छ भने यहाँ हामीले सदरमुकाम छ, छोराछोरी लगेर काठमाडौँ पढाउनु परेको छ,
ए, यहाँका छोराछोरी तपाईँहरूले आफ्ना सबै काठमाडौँ पढाउनु भयो?
काठमाडौँ पढाउनु परेको छ। यहाँ कुनै एमबिबिएसको कोटा छैन। हाम्रा छोराछोरी पनि ट्यालेन्टै हुन्छन्, तर हामीले लगेर सबै थोक गरेर यहाँको जनताले कुन आम्दानीले पुर्याउने त? आफ्नो घरमा भए त यहाँ दुःख सुख खाएर भए पनि घर भाडा र खाना जोग्यो भने त छोराछोरी एमबिबिएस पढाउन पनि हामी सक्थ्यौँ होइन। अब सामान्य शिक्षाको लागि कमर्स पढाउन पनि हामीले काठमाडौँ पुर्याउनु परेको छ, त्यो छ।
अवस्था त्यो छ। अब जस्तो नि दिदी, अब विगतमा त तपाईँहरूले विभिन्न नेताहरू आए, जिताउनु पनि भयो, कसैलाई केमा कसैलाई केमा जिताउनु भयो होइन। अब यहाँको सांसद पनि अब सुभाष चन्द्र नेवाङ जो स्वर्गीय हुनुभयो, उहाँले पनि पटक पटक जित्नु भएको हो। अब के छ, अब यसपटक जुन जुन नेताहरूले म यसो गर्छु भनेर तपाईँहरूसँग भोट मागिरहेछन्, कसै कुनै एकले त जित्छन्, अब जित्नेलाई त्यो छुट छ कि छैन? फेरि पनि तपाईँहरू मुख दर्शक हुनुहुन्छ कि अब के गर्नु?
अब चाहिँ हेर्नुहोस्, हरेक जनताको कुरा सुनवाई हुनु पर्यो क्या, मेरो पनि हुनु पर्यो।
त्यही त, अब हिजो जस्तै गरेनन् भने अब ईलामेलीले के गर्छन्?
अब 84मा चाहिँ उहाँहरूले नराम्रो रिजल्ट प्राप्त गर्नुहुन्छ, कन्फर्मै हो।
यो त कन्फर्म हो, ईलामेलीले देखाइदिने सबक सिकाउँछन्।
एकदमै सबक सिकाउँछन्। अब हेर्नुहोस्, मेरो पनि कुरा सुन्नु पर्यो, सानो नानीको पनि सुन्नु पर्यो, मभन्दा अलि साना युवाको पनि सुन्नु पर्यो, वृद्धको पनि सुन्नु पर्यो। अनि अर्को इम्पोर्टेन्ट कुरा हजुरलाई म यहाँ दर्शाउँछु। यहाँ अब जस्तै अब हामी 50 क्रस भएका मान्छे छौँ नि, अब मेरा छोराछोरी विदेश गए, म एक्लै छु होइन भने यस्ता वृद्धहरूको लागि यहाँ कुनै व्यवस्था छैन।
हजुर,
इन्डिया सरकारले गरेको जुन विकासको द्रुत गति छ होइन, त्यो द्रुत गतिमा चाहिँ के छ भन्नुहुन्छ भने महिलालाई सबै छुट छ, गरिब दुखीलाई एउटा कार्डको भरमा खाने लाउने बस्ने औषधि उपचार सबै सुविधा छ। यहाँ खोइ हामीले के आश गर्ने र भोट दिने? भोट चाहिँ हामी के को लागि दिँदैछौँ हामीलाई पनि थाहा छैन के। अनि अर्को मेन प्रब्लम चाहिँ यहाँ बेरोजगारी, जस्तै युवाहरू यसरी रातो दिन विदेश जानुको के हो त अर्थ? नेताहरूकै खराबी होइन यो? उहाँहरूले अहिलेसम्म युवा के गर्दैछन् त, किन गए? त्यसलाई रोक्न सक्नु पर्थ्यो कि पर्दैन थियो?
अब अहिले आशा गरेको नेताहरू अथवा यसो कोही त्यस्तो देख्नु भएको छ कि छैन?
अब आशा त हेर्नुहोस्, कोही कम छु त कसैले भन्नुभएको छैन अहिलेसम्म होइन।
101
सबैलाई हामी राम्रै ठाउनु, अहिले कसैलाई म त्यसरी व्यक्तिगत आक्षेप चाहिँ म लाउँदिनँ हेर्नुहोस्, र सबैलाई समानै देखाएको छु।
अलिकति बढी आशा
आशा हेरौँ जनता अब यो भनेको कस्तो भने हरेक जनता एकदम उत्साहित पनि छन्, निराशावादी पनि छन्।
मनमा छ,
त्यो अब 15 गते आफ्टर बोल्छ।
थाहा हुन्छ। जस मनमा एउटा हरी छ, त्यो हरिले एउटा कुरा भनेको छ, त्यो भन्न मिलेन, गोप्य हो नि त।
हरि छ, this is a Hari, not to speaking.
हस् हस् दिदी, धन्यवाद, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यति बेला हामी इलाम अस्पताल, इलामको ठ्याक्क पछाडि तपाईँले गेटमा हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो अस्पताल। र यो अस्पतालमा दरबन्दी हामीलाई जानकारी भएअनुसार लगभग 14 जना विशेषज्ञ चिकित्सकको दरबन्दी हुनुपर्ने, तर एकजना स्त्रीरोग विशेषज्ञ मात्रै यहाँ छन् भन्ने हामीलाई जानकारी आइरहेको छ। अब हामीभन्दा पनि जो यहाँ इलाममा बस्नुहुन्छ, जो यहाँका स्थानीय हुनुहुन्छ, उहाँहरूले यहाँबाट स्वास्थ्य सेवा कस्तो पाइरहनु भएको छ कि खालि यो अस्पतालले जो आउँछ रेफर मात्रै गर्ने, अलिकति सामान्य ज्वरो सरो आयो यताउति भयो भने ल बिर्तामोडतिर जाऊ उता जाऊ भनेर रेफर मात्रै गर्छ कि राम्रो किसिमको उपचार हुन्छ? हामी यहाँका स्थानीयसँग प्रतिक्रिया लिँदैछौँ ताकि अहिले सम्बन्धित निकायले हेऱ्यो भनेदेखि यो अस्पताललाई राम्रो बनाओस् र विशेषज्ञ चिकित्सकहरू पठाओस् भन्ने त्यो आशयका साथ हामी यो भिडियो बनाउँदैछौँ। हामी यहाँ ठ्याक्कै अहिले इलाम अस्पताल अगाडि छौँ। के छ यहाँ उपचार कस्तो छ? तपाईँहरू त यहाँको स्थानीय हो नि।
यहाँको स्थानीय हो, यहाँको स्थानीय हो। यहाँको उपचार भनेको स्त्री रोग विशेषज्ञ अरे एकजना प्रभु शाह हुनुहुन्छ है। तर प्रायःजसो यहाँ जोसुकै बिरामी आए पनि खालि रेफर गर्ने काम मात्रै हुन्छ। यहाँ वास्तवमा दरबन्दी अनुसार डक्टर पनि छैन भन्छन् है, अनि भए पनि खालि रेफर गरिदिन्छ, केही हुँदैन उपचार यहाँ।
ए, रेफर चाहिँ ठ्याक्कै।
रेफर लेखिदिने मात्रै हो यहाँको।
अनि किन त्यस्तो भयो? त्यहाँ त दरबन्दी त छ विशेषज्ञ चिकित्सकको।
खै दरबन्दी छ, अब दरबन्दी छ, डक्टर छैन भन्छ है। तर एकजना स्त्री रोग विशेषज्ञ भन्ने चाहिँ कमजोरी त अब सरकारको भन्नु पर्यो कि हस्पिटलको भन्नु पर्यो?
कमजोरी चाहिँ कसको पर्यो, कहाँनिर कमजोरी भयो?
हस्पिटलको यहाँको सम्बन्धित डक्टर जो विशेषज्ञ हो, स्त्री रोग विशेषज्ञ है, त्यो स्त्री रोग विशेषज्ञले पनि प्रायःजसो अब रेफर गरेकै बुझिन्छ है, देखिन्छ। अनि अरू रोगको त कुरै छैन। साधारण एउटा
यहाँ कहाँदेखिका बिरामीहरू आउँछन् यो इलाम अस्पतालमा?
इलाम हस्पिटलमा प्रायःजसो यी इलाम होइन आउँछन्, 12वटा वडा अनि जिल्लाभरिकै आउँछन्, आउनु त जिल्लाभरिकै आउँछन्।
यो नगरपालिकाभरिका आउँछन्? 12वटा वडाका, 12वटा वडा होइन यहाँ जिल्लाका सबैतिर आउँछन्,
प्रायःजसो तल्लो क्षेत्र तल्लो भेगको चाहिँ आउँदैनन्, चुलाचुली दानाबारीतिरको उनीहरू चाहिँ बिर्तामोडमै आउँदैनन्।
देउमाई नगरपालिकातिरका पनि यतै आउने।
उनीहरू प्रायः जसो बिर्तामोडतिर जान्छन् है, उनीहरूलाई उधै सडक पर्छ। तर यहाँदेखि उँभोको पहाडी भेगका चाहिँ प्रायः सबै आउँछन् हो यहाँ, तर खालि रेफर गरिदिन्छ, यहाँ उपचार हुँदैन,
भनेको अलिकति बिरामी पर्यो भने यहाँबाट खासै आशा गर्ने स्थिति छैन।
आशा गर्ने स्थिति छैन
सरकारलाई के भन्छ ठ्याक्कै भन्नुहोस् त। सरकारलाई तपाईँ एउटा इलामेलीले आज यो अस्पतालको यो अवस्था छ, अहिलेको स्वास्थ्य मन्त्री, प्रधानमन्त्री, सरकारलाई के भन्नुहुन्छ?
सर। हजुर, सरकार ठिक छैन भन्छु म चाहिँ, किनभनेदेखि दरबन्दी अनुसार डाक्टर पठाउनु पर्ने एक, यसरी रेफरै मात्रै गर्ने हो भनेदेखि किन हस्पिटल राख्नु पर्यो, फोकटिया हो कि होइन भन्नु त।
हेर्दा चाहिँ फेरि हस्पिटलै छ फेरि।
हस्पिटल छ, गतिलो हस्पिटल छ है, गतिलो हस्पिटल भए पनि यहाँ खालि रेफर मात्रै गर्छ है।
अनि यहाँ पटक पटक विभिन्न नेताले जिते, कोही के भए कोही के भए, ठुल्ठुला मान्छे पनि भए, अब सुभाषमा हुन त स्वर्गीय हुनुभयो, सभामुखसम्म हुनुभयो, अनि यो अस्पताल किन व्यवस्थित नभएको?
सभामा पनि अब त्यो त नेताकै कमजोरी भन्नुपर्छ। त्यसैले त्यो नेताको कमजोरी भएर त होला नयाँ पार्टी रोज्न थालेका जनताले।
त्यो स्थिति आइसक्यो।
त्यो स्थिति आइसक्यो। यो नेताहरू
अनि हल्ला खल्ला चुनावमा अहिले उपनिर्वाचनमा त फेरि ठुल्ठुला नेता एकदम काठमाडौँबाट आएका आइछन्, अब एकदम छ नि त यहाँ त तामझाम
आएका आइछन्, तिनीहरू आएर पनि त्यो पार लाग्दैन, केही हुनेवाला छैन। यहाँको प्रायः जसो भनौँ न मेची अञ्चलकै पहिलो प्रधानमन्त्री पनि अब झलनाथ खनाल भए है, ऊ भए होइन, अब सुभाष नेम्बाङ भए, अब खै यिनीहरूले केही गर्न सकेनन्, केही गरे जस्तो लाग्दैन मलाई चाहिँ है।
हो। झलनाथ खनाल हो, गुनासो छ है, व्यापक गुनासो छ।
गुनासो छ, एकदमै गुनासो छ, व्यापक गुनासो छ। मलाई मात्रै होइन,
अब यो यसपटक पनि निर्वाचनमा धेरै किसिमको प्रतिबद्धता जाहेर गरेका छन् नि, भोलि कसैले त जित्छ, जितेर गएपछि अब यो प्रतिबद्धता पुरा गर्छन् गर्दैनन् भनेर खबरदारी तपाईँहरू इलामेली कतिको गर्नुहुन्छ अब कि यस्तै छोडिदिने हो?
जाहेर गरेका छन्। अब होइन, गर्न त गर्नुपर्छ, तर यिनीहरूले गर्दै गर्दैनन्। अब ठुलो पार्टीले त गर्दै गरेन है, अब नयाँ उदाएको पार्टीले चाहिँ तै गर्छ कि भन्ने जनतालाई चाहिँ अलिकति बरु नि ऊ चलेछ।
नेताहरूले नगरेपछि त हामीले के खबर गर्ने?
तपाईँ पनि यहीँको हो?
हजुर,
कहाँनिर घर? अलिक यता आउनु न त, अलिक गाडी साडी आउँछ फेरि, आउनु न तपाईँ पनि यतै बस्नु,
म यतै भनौँ यो वडा कार्यालयको चाहिँ हो म नजिक।
यहीँ वडा कार्यालय नजिक।
हजुर, होइन, यहाँ त फुटुक देउबानगर।
के छ यहाँको अस्पतालको अवस्था, के छ, के पाउनु भएको छ?
त्यो अस्पताल त यही हो, जो सरले भनिहाल्नुभयो।
खालि रेफर मात्रै गर्छ?
नेपाल
कहाँ रेफर चाहिँ कहाँ, बिर्तामोड गर्ने कि सिलगढीतिरै अझ पऱ्यो भने?
प्रायः जसो बिर्तामा
बिर्तामोड, अब उता विराटनगर त्यस्तै हो,
विराटनगर, बिर्तामोड, धरान पनि होला होइन?
धरानहरू
अनि हेर्दाखेरि त ठिकै छ त हौ, यतिको अस्पताल भवन सवन गेट सेट चटाकचुटुकै छ त,
भयो। देखिने त राम्रै हो नि सर, देखिने त राम्रै हो, गर्ने चाहिँ छैन,
उपचार पो छैन त होइन? भनेपछि त अलिकति त बिरामी भयो भने तपाईँहरूलाई गाह्रो छ है, इलामेलीलाई गाह्रो छ बिरामी पर्दा।
गाह्रो छ, गाह्रो। हजुर हजुर, हामी यहाँबाट उहीँ जानै पर्छ।
यो अस्पतालको यो स्थितिमा काम छैन अहिलेको अवस्थामा
छैन।
छैन, छैन, काम छैन, छैन।
छैन है। हुन्छ, धन्यवाद, यहाँहरूले आफ्नो समस्या राख्नुभयो, धन्यवाद छ है त यहाँ।
ल, हामीलाई पनि बोल्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई पनि।
हस्। अटो टेम्पो चालक यहाँ एकजना दाई हुनुहुन्छ, मैले दाई भने उहाँसँग हामी कुराकानी गर्छौँ। यो अटो टेम्पो चालक तपाईँ हुनुहुन्छ, तपाईँको परिचय चाहिँ सुरुमा पाउनु ल।
मेरो नाम चाहिँ बलबहादुर खड्की, वार्ड नम्बर 8, अबले गोलाइ पर्छ घर। यो सुरुवात गरेको अटो चाहिँ मैले 6 महिना भयो।
6 महिना भर्खर भयो। यो अटो लिएर तपाईँ कहाँ कहाँसम्म पुग्नु भएको छ ल भन्नु?
म यो अटो लिएर म 4-3 महिना चाहिँ म यहीँ वरिपरि घुमेँ। त्यहाँ लाइसेन्स बनाएपछि म बिर्तामोड।
यो अटो लिएर तपाईँ बिर्तामोड पुग्नुहुन्छ, कति टाइम लाग्छ?
हजुर, मलाई 3 घन्टा 3.5 घन्टा लाग्छ।
ए फिलिलिली कुदाउनु हुँदो रहेछ त तपाईँले।
अनि यहाँ सुल्याएर म गजलमुखी पनि जान्छु, म माई पोखरी पनि जान्छु।
ए फिदिम, माई पोखरी, बिर्तामोड सबै विराटनगरै पुर्याउनुहुन्छ कि क्या हो तपाईँले?
सकभर सकभर म पुर्याउनु सक्छु, तर यो पुर्याउन सक्थेँ, तर यो सरकारहरूले भोट माग्न आउँछन्।
प्यारो छैन। अनि अहिले यहाँ एकदमै चुनाव लागेको छ होइन, सबैले मै राम्रो, मलाई दिए कल्याण हुन्छ इलामको, नभए खत्तम हुन्छ भविष्य भन्छन्, के भन्नुहुन्छ?
यो सबैजना मै राम्रो, मै मात्रै गर्ने, अरू मै गर्ने, उता पनि मै गर्ने। बाटो हेऱ्यो यहाँ ल्याङफ्याङ सबै चिरा चिरा, भाउ बिक्री बढेर कहाँ पुग्यो पुग्यो डल्लो। अब यो
जनताको स्तर त्यहीँको त्यहीँ छ।
के छ, अब हस्पिटल बना कमिला र भुसुनामा छ डक्टर चाहिँ,
ए हस्पिटलमा डक्टर
डक्टर कमिला भुसुनामा छ डक्टर छ, हस्पिटल त छ, बिल्डिङ चाहिँ छ, तर डक्टर छैन, कमिला र भुसुना डक्टर चाहिँ।
बिल्डिङ चाहिँ छ, डक्टर छैन। ल हेर्नु त
अनि अब हेर्नु यहाँ भाउ बिक्री, अब यो हिजो अस्ति हामीले 15-16 रुपियाँ किलो चामल 80 रुपियाँ पुग्यो अब अहिले हामीले अब महँगी।
महँगै। ल एउटा कुरो नि दाइ, मैले तपाईँलाई सोधेँ, जस्तो अस्पताल छ भन्नुभयो इलाम यो नगरपालिकाको होइन, तर त्यहाँ डक्टर छैन भन्नुभयो, तपाईँले यो टेम्पोमा बिरामी बिर्तामोड लगेको केही लानु भएको छ, सम्झना छ?
बिरामी चाहिँ लगेको छुइनँ मैले, यहाँ त मान्छेहरू चाहिँ जाउँ भन्दाखेरि मैले लगेको
ए बिरामीहरू पनि यसमा ओसार पसार गर्नु भएको छ, थुप्रै बिरामी।
गर्छु। साधारण बिरामी चाहिँ यिनी हुन्छ, तर त्यो कमिला भुसुना डक्टरहरूले यसो हेर्छ, ए उतै लैजाऊ भनेर छैन छैन।
ए यहाँ के उपचारै छैन।
आउने जाने मात्रै हो।
आउने जाने मात्रै हो।
अब यी नेतालाई चाहिँ के भन्नुहुन्छ त? यो नेताहरूको नि यो के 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 काण्ड साण्ड पनि आउँछ नि समाचारमा, सुन काण्ड रे, के जग्गै खाए रे, नक्कली भुटानी बनाए भन्ने के के तपाईँहरूको कानमा आइपुगेको छ कि छैन?
उनीहरूकै यो कानमा त आइपुग्यो, तर सुन्छु उनीहरूकै भुँडी भर्ने मात्रै हो।
यो
आउनु त आयो होला होइन, उनीहरूकै भुँडी भर्ने मात्रै हो।
इलाम आइपुगेन कहाँको?
आयो कहाँको कहाँ उनीहरूकै आयो भन्यो गोजीमा हाल्यो। अनि अब यहाँहरू बाटो यहाँदेखि लिएर फेरिहरू बिर्ताउनेहरू चिरै चिरा न बाटो सजिलो छ न जनतालाई दुःख दिइरहेछ।
तर प्राकृतिक रूपमा इलाम कति सुन्दर छ भन्नुहोस् त।
कर अब 250 रुपियाँ कर त तिर्दा तिर्दा अहिले 6 रुपियाँले 1900 रुपियाँ 75 पैसा अहिले यो हालघडीमा मैले तिरेको, त्यो कर तिरेको।
कर
अनि खै जनतालाई भोट सब महँगी बढ्यो, सबै बढ्यो, तेल बढेर हरेक चिज, साग सब्जी नुन भुटुन सब हरेक चिज।
सबै बढ्या बढेछ, महँगी बढ्यो। अनि जनतालाई नेताहरूलाई नि यसो चाहिँ तिमीहरूले किन गरेनौ भनेर खबरदारी चाहिँ किन नगरे त तपाईँहरू?
अब खै अब हामीलाई जिताउँ हामी गर्छौँ भन्ने मात्रै छ यहाँ। हामीलाई जिताउँ न, अर्को आयो हामीलाई जिताउँ न हामी गर्छौँ, हामीलाई जिताउँ न, ए म गर्छु नि, हामी गर्छौँ भन्ने मात्रै छ यहाँ। र अब यहाँ हेरौँ बाटो, यो हिजो अस्ति पनि हामीले यो अटो अटो मिलेर यहाँ तल ढलाइ गरेको छौँ,
ए तपाईँहरू अटो अटो मिलेर रोड ढलाइ गर्नुभयो ओहो आफै?
ढलाइ गर्ने यहाँ तल बाटो रोडमा आफै अटो अटो मिलेर आफ्नै गोजीको पैसा हालेर।
हेर
खै यो सुरक्षा हुने पनि छैन।
ठिकै छ। अब यो कुरो कतिको सुन्छन् नेताहरूले होइन, त्यो अब हेर्न बाँकी नै छ। के छ यो इलामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो भन्ने गीत त खुबै चर्चित गीत छ।
एकदम राम्रो छ, तर
तपाईँलाई गीत आउँछन् अलिकति गाइदिनुहोस् न त ल, यो इलाममा ल ठ्याक्कै हाम्रो दर्शक।
इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसको छोरी पातली मोरी लैजाने आँट हाम्रो भनेको।
घर हाम्रो पातली मोरी,
तर हाम्रो यो चिया बगान पहिला पञ्चायती शासन हुँदाखेरि यति राम्रो हरियाली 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 थियो। जब यो बहुदल आयो चियाको बोट जम्मै गयो छैन, हेर्दा यसो विरक्तै लाग्छ। बरु प्राइभेटले बरु चिया बगान एकदम हरियाली बनाएर एकदम समस्त झकमक बनाएर हाम्रो चियाबारीमा हेरौँ यहाँ छैन, गोरुहार न छ, मलजल छ। नेताहरू यसो हेऱ्यो अब कमाउने गोजीमा कमाइरहेछन्, गोजी भरिरहेछन्।
नेताहरू कमाइरहेछन्
हामी गरिब दुखीलाई यो कमानमा कमसेकम 1000जना कुल्लीहरू हुन्थे, गरी खानु पाउँथे।
गएको थिए है,
अब अहिले हेऱ्यो 3-4 जना स्याल्याङ मेल्याङ छ यहाँ, केही छैन यहाँ।
केही छैन।
अब सब
हुन्छ हुन्छ दाइ, ल तपाईँले हाम्रो दर्शकलाई केही बोलिदिनु भयो, धन्यवाद छ। ल ल तपाईँको जीवन अझ राम्रो हुँदै जाओस् है त।
धन्यवाद। ल हस् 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 हस्।
हस्, धन्यवाद।